सारा लेखेको ठाउँमा आज हागार,
Now is Hagar, not Sarah. Ishmael.
त्यसपछि इस्माइल।
Anyone can tell me how many sons of Israel? Ishmael.
इस्माइलको कतिजना छोराछोरी छ कसैलाई थाहा छ?
Now, I'm going to give you a Bible verse.
ल बाइबलको पद म भन्छु,
Would you open your Bible to Genesis chapter 25,
उत्पत्ति 25 अध्याय
verses 12.
12 पद,
12 through 16.
12 देखि 16, 25 को 12 देखि 16।
Would you read?
ल म पढिदिनेछु। साराकी कमारी मिश्री हागारपट्टिबाट जन्मेको अब्राहमको छोरो इस्माइलको वृत्तान्त यही हो। जन्मक्रमको सूची अनुसार इस्माइलका छोराहरूका नाउँ यी नै हुन्। इस्माइलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतुर, नापिस र केदमा। इस्माइलका छोराहरू यी नै हुन्।
Verse 16.
इस्माइलका छोराहरू यी नै हुन्। तिनीहरूका बस्ती र छाउनीहरू अनुसार ती 12 कुल नायकका नाउँ यी नै हुन्।
How many?
12।
12. Would you circle 12?
यहाँ 12 कुल भन्ने छ, त्यो 12मा तपाईँहरूले गोलो बनाउनुहोस्।
Bahara. 12. This is the first time you have heard that there are 12 sons of Ishmael.
तपाईँले चाहिँ पहिलोचोटि सुन्नुभएको हो यो इस्माइलको 12 जना छोराहरू थियो भनेर। हजुर, बढी
Okay, now look at me. So like this, we have a 12. Now we don't have to memorize all this, but we memorize the second son.
सबैको नाम हामीलाई सम्झिनु पर्दैन, दोस्रो छोराको नाम मात्रै सम्झौँ।
Who is the second son? Kedar. He is sitting right behind us.
ल त्यो पछाडि बसिरहेको छ अरे दोस्रो छोरा केदार चाहिँ।
Yeah, you put down Kedar here. Our Kedar is a grandson of Abraham.
हाम्रो केदार अब्राहमको नाति हो।
Now, would you write down under here,
तल लेख्नुहोस् अब,
under this table,
त्यो टेबललाई अलिकति ठाउँ छोडेर अलिक तल 4, 5, 6 लाइन तल लेख्नुहोस्।
God always uses one or two sons of each family. One or two sons of each family
परमेश्वरले सधैँ हरेक परिवारको एक वा दुई छोरालाई प्रयोग गर्नुहुन्छ
for his purpose.
उहाँको उद्देश्यको निम्ति। परमेश्वरले सधैँ प्रत्येक परिवारको one or two or first or second,
One or doesn't matter. See.
एक वा पहिलो वा दोस्रो, एक वा दुई छोराहरूलाई प्रयोग गर्नुहुन्छ
For instance,
उहाँको उद्देश्यको निम्ति।
Isaac's two sons, Esau and first and second son Jacob. But God used second son.
उदाहरणको लागि इसहाकको दुईजना छोरा थियो, याकुब र एसाव, तर परमेश्वरले दोस्रो छोरो याकुबलाई प्रयोग गर्नुभयो। उदाहरणको लागि इसहाकको दुईजना छोरा एसाव र याकुबमा परमेश्वरले दोस्रो छोरो याकुबलाई प्रयोग गर्नुभयो।
यही अगाडिदेखिको। उदाहरणको लागि इसहाकको दुईजना छोरा एसाब र याकुबमा दोस्रो छोरा याकुबलाई प्रयोग गर्नुभयो।
Now, Jacob's 12 sons, Jacob's 12 sons, God used number 1, number 4 son, Judah, for the line of Jesus Christ.
र याकुबको 12 जना छोराहरू मध्ये उसको चौथो छोरा यहुदालाई प्रयोग गर्नुभयो। याकुबको 12 जना छोराहरू मध्ये चौथो छोरा यहुदालाई प्रयोग गर्नुभयो। चौथो छोरा यहुदालाई प्रयोग गर्नुभयो।
Like King David.
उदाहरणको लागि राजा दाउद।
King David was the number 8 son. Number 8 son. He was very baby son, number 8.
राजा दाउद चाहिँ यिशैको आठौं छोरा थियो।
Father is what? Isai. Yeah. Isai's number 8 son is King David.
यिशैको आठौं छोरा थियो दाउद चाहिँ।
And Solomon is the son between, and number 4 son between King David and Bathsheba. Okay, number 4.
र सुलेमान चाहिँ राजा र सुलेमान चाहिँ दाउद र बेतसेबाको चौथो छोरा थियो।
Solomon was not a first son of Bathsheba. Bathsheba's number 4 son. Okay?
Daud र बेतसेबाको चौथो छोरो सुलेमान थियो, पहिलो छोरा थिएन।
I'm telling you, just God just picks up one person out of
यो चाहिँ उदाहरण, परमेश्वरले जुन पनि छोरा पहिलो पनि प्रयोग गर्न सक्छ, दोस्रो, तेस्रो, चौथो, आठौं, एकजना चाहिँ उहाँले के गर्नुहुन्छ, लिनुहुन्छ।
you mothers.
तपाईँ आमाहरू,
You know, God will use one child out of your children. One child for one child.
तपाईँहरूको पनि अब एकजना छोरालाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ, कुन चाहिँ हो अब?
You may be one child out of many brothers and sisters in your family.
यहाँ तपाईँहरूमध्ये कतिजना चाहिँ तपाईँको धेरै दाजुभाइहरूमध्ये एकजना चाहिँ सायद तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ।
You look around your family, your brothers and sisters are not the servant of God, but you are the only one now attending Bible college and you are a pastor, like that.
तपाईँहरू आफैलाई हेर्नुभयो भने पनि आफ्नो दाजुभाइ मध्ये कतिजना अरूले परमेश्वरको सेवा गरिरहेको छैन, तर तपाईँ मात्रै कतिजना बाइबल कलेज पढ्दैछ, कतिजना सेवा गर्दैछ,
Some of your brothers and sisters not even not believers of Jesus.
कतिजना दाजुभाइ त विश्वासी पनि छ होइन होला तपाईँहरूको।
Some of your brothers and sisters, they are bad, they drink and they do all bad things, but you are the only one just attending church.
तपाईँको कतिजना दाजुभाइ मध्ये त कतिजना त एकदम जडियाहरू, खराब मान्छेहरू पनि छन् होला, तर तपाईँ मात्रै एउटा असल मान्छे।
Who knows that? Let me see.
ल कसको छ त्यस्तो?
You only one in your family.
ल तपाईँ एक्लै छानिएकोहरूले हात उठाउनुहोस्।
Yeah, right.
ल हेर्नु, यत्तिका हातहरू छ।
Now, change your parallel. Change your parallel.
ल अब अर्को हरफमा लेख्नुहोस्।
It's the same. Kedar, who is sitting at the back there, he is the only son out of 12.
त्यो 12 जना मध्ये केदार मात्रै हो परमेश्वर प्रयोग गर्ने चाहिँ,
He's a special son of Ishmael
इस्माइलको विशेष छोरा
that God chose.
जसलाई परमेश्वरले छान्नुभयो। केदारलाई परमेश्वरले 12 जना मध्येबाट विशेष गरेर छान्नुभयो।
The descendants of Kedar had played very strongly against The children of Israel. They were the children of Kedarites, okay, really played strongly against the children of Israel.
केदारको सन्तानहरूले इसरायलीहरूको सन्तानहरूको विरुद्धमा एकदमै, केदारका सन्तानहरूले इसरायलीका सन्तानहरूको विरुद्धमा एकदमसँग लागे। के विशेषण तिनीहरू एकदम जाइ लागे त होइन, एकचोटि धेरै उनीहरूको भित्रदेखिकै कडासँग चाहिँ थियो, उनीहरूको कडा शत्रुता थियो भनौँ।
Abraham was BC 2000.
Abraham चाहिँ ईसा पूर्व 2000 को थियो।
Some of the descendants of, okay, Kedar's descendants lived in the far eastern part, near the Persian Gulf here, in this area. That's the Kedar's area.
केदारको सन्तानहरू चाहिँ यो इसरायलको पूर्वपट्टि, सुदूर पूर्वपट्टि पर्सियन खाडीको क्षेत्रमा बसोबास गरे।
Today
केदारका सन्तानहरू इसरायलको सुदूर पूर्व फारसको खाडीको क्षेत्रमा, पर्सियन खाडी भनेदेखि फारसको खाडी, नेपालीमा फारसको खाडीको भूभागमा बसे। फारसको खाडी, फारस, इजरायलको सुदूर पूर्वपट्टि फारसको खाडीमा बसोबास गरे।
It is today's Iraq area. Today's Iraq.
आज भोलिको इराक देश चाहिँ त्यहीँ पर्छ, जहाँ आज इराक पर्दछ।
Now, Abraham time, that area was called the Chaldea. Chaldea. Abraham time.
अब्राहमको समयमा त्यो ठाउँलाई कल्दीहरूको देश भनेर भन्थ्यो।
Chaldea. Yeah.
अब्राहमको समयमा त्यो ठाउँलाई कल्दी भनेर भनिन्थ्यो।
And when Babylonians occupied the land, they called that area is Babylonia. That area is Babylonia. It was a BC about 586. Babylonia, about
करिब ईसापूर्व 586 मा जब बेबिलोनीहरूले त्यो ठाउँ कब्जा गर्यो, त्यो ठाउँलाई बेबिलोन भनेर भनियो। ईसापूर्व 586 मा जब बेबिलोनीहरूले त्यो ठाउँ कब्जा गर्यो, त्यसलाई बेबिलोन भनेर भनियो।
later in Jesus' time, this area was called Mesopotamia.
येशू ख्रीष्टको समयमा त्यो ठाउँलाई, येशू ख्रीष्टको समयमा त्यो ठाउँलाई मेसोपोटामिया, येशू ख्रीष्टको समयमा त्यो ठाउँलाई मेसोपोटामिया,
Mesopotamia.
Mesopotamia, मिया, नेपाली मिया लेखेको छ कि
It's a Mesopotamia.
Mesopotamia, पोटामिया,
Mesopotamia.
Mesopotamia.
And today, that area is called Iraq.
आज चाहिँ त्यो ठाउँलाई इराक भनेर भनिन्छ। आज त्यो ठाउँलाई इराक भनेर भनिन्छ।
But after Mesopotamia, this area called Elam too. They call Elam and Iraq.
मेसोपोटामिया इराक भन्नुभन्दा अगाडि एकपटक एलाम भनेर पनि भनिन्थ्यो।
And today Iraq. After Mesopotamia, and called Elam and what? Iraq.
Iraq भन्दा अगाडि यसलाई एलाम भनेर पनि भनिन्थ्यो। एराम, एलाम कि एराम? This is Elam or this is R or L?
Huh? R and L. L or R doesn't matter.
एराम होला, एराम। नेपालीमा चाहिँ एराम जस्तो लाग्यो मलाई। अराम भनेर भन्छ, अराम खास चाहिँ अराम होला। अरामको भनेर भन्छ नि हैन। इराक भन्दा अगाडि अराम भनेर भन्थ्यो त्यसलाई।
So now let us memorize this. Now that area called is Kedar area.
त्यो ठाउँ केदारको भूभागलाई के भनिन्थ्यो अरे पहिला? अब
Kedar, Mesopotamia, no. Abraham time.
कल्दी। अब्राहमको समय के भन्थ्यो अरे केदार बस्ने ठाउँलाई?
Chaldea and Kedar,
अनि त्यसपछि के भन्यो?
Babylon, Mesopotamia,
Babylon, Mesopotamia, एराम, Aram र Iraq.
Elam, and Iraq, all those names.
पर्सियनको खाडी चाहिँ यो क्षेत्रलाई भन्छ, त्यो ठाउँको नाउँ चाहिँ होइन, यो पर्सियनको खाडी क्षेत्र भनेर चाहिँ अलिक ठुलो भूभाग भनेर भने हो।
It's a very famous area.
त्यो चाहिँ एकदमै प्रख्यात ठाउँ हो यो ठाउँ चाहिँ।
Because this area, right down, this area, today's Iraq is very, very famous and important country before the second coming of Jesus.
येशू ख्रीष्टको दोस्रो आगमन भन्दा अगाडि, येशू ख्रीष्टको दोस्रो आगमन भन्दा अगाडि यो ठाउँ इराक धेरै महत्त्वपूर्ण छ,
Because Iraq and Israel were appointed by God for showing the first coming of Jesus and the second coming of Jesus.
किनभने परमेश्वरले इराक र इसरायललाई, उहाँको पहिलो आगमन र दोस्रो आगमन देखाउनको निम्ति नियुक्त गर्नुभएको हो। किनभने इराकलाई परमेश्वर येशू ख्रीष्टको पहिलो र दोस्रो आगमन देखाउनको निम्ति नियुक्त गर्नुभएको हो।
Now let's go back to this table here.
अब यो फेरि यो यहाँ टेबलमा जाउँ फेरि।
This is a Kedar. Now in BC 5 and 586, the famous man came out of Kedar line in Babylonia. It's King Nebuchadnezzar. You write down.
ईसापूर्व 586 मा केदारको वंशबाट एउटा प्रख्यात राजा नबुकदनेसर निस्केर आए।
King Nebuchadnezzar.
राजा नबुकदनेसर केदार वंशको एउटा प्रख्यात राजा जो चाहिँ ईसापूर्व 586 मा, यहाँ BC 586 छ, त्यो समयमा इराकको राजा केदार वंशको नबुकदनेसर थियो।
And then you go back to your writing again. I'm going to give you some information.
अब फेरि तालिकाबाट आफ्नो लेख्ने ठाउँमा आउनुहोस्।
And change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
When Israel people And southern kingdom, okay, southern Israel called Judah. Okay, when Judah had committed idolatry, and God was going to punish Judah through King Nebuchadnezzar.
जब यहुदाका इसरायलीहरूले मूर्ति पूजा जस्ता पापहरू गरे, जब यहुदाका इसरायलीहरूले मूर्ति पूजा जस्ता पापहरू गरे, परमेश्वरले नबूकदनेसर राजाबाट दण्ड दिनुभयो। जब यहुदाका इसरायलीहरूले मूर्ति पूजा जस्ता पापहरू गरे, परमेश्वरले नबूकदनेसर राजाबाट उनीहरूलाई दण्ड दिनुभयो।
At the time, he was the king of emperor of Babylonian kingdom.
त्यतिखेर नबूकदनेसर बेबिलोन साम्राज्यका राजा थिए। त्यतिखेर नबूकदनेसर बेबिलोन साम्राज्यको राजा थिए।
The Babylon had occupied all Middle East at the time under his control.
Babylon त्यतिखेर मध्यपूर्वका सबै भूभागहरू बेबिलोनमा थियो। त्यतिखेर बेबिलोनको नियन्त्रणमा मध्यपूर्वका प्राय देशहरू थियो। त्यतिखेर बेबिलोनको नियन्त्रणमा मध्यपूर्वका प्राय देशहरू थियो।
And Babylonians created a Babylonian religion worshipping Baal God, B-A-A-R, Baal God.
त्यतिखेर बेबिलोनीहरूले बाल देवताको पूजा गर्थे। त्यतिखेर बेबिलोनीहरूले बाल
No, R, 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 R.
बाल देवताको पूजा गर्थे।
And all these Babylonian Baal gods, religion had spread all over the Middle East, even Southern Europe.
र त्यति यो बाल देवता पूजा गर्ने चलन चाहिँ सबै मध्यपूर्वका देशहरू र युरोपमा पनि फैलिएको थियो। यसरी बाल देवताको पूजा गर्ने चलन सबै मध्यपूर्वको देशहरू र युरोपमा समेत फैलिएको थियो। बाल देवताको पूजा गर्ने चलन सबै मध्यपूर्वका देशहरू र युरोपमा समेत फैलिएको थियो।
Almost every kings and priests in Israel adopted Baal God as their second god. Second god.
इसरायलका प्राय राजाहरू र पुजारीहरूले समेत इसरायलका प्राय राजाहरू र पुजारीहरूले समेत बाल देवतालाई आफ्नो दोस्रो परमेश्वरको रूपमा आराधना गर्थे। इसरायलका प्राय राजाहरू र पुजारीहरूले समेत बाल देवतालाई आफ्नो दोस्रो परमेश्वरको रूपमा आराधना पूजा गर्थे।
So these people always gave damage to Israel people.
त्यसकारण यसरी यी व्यक्तिहरू, यी व्यक्ति भन्नाले यो केदारको वंशहरूले चाहिँ सधैँ इसरायलीहरूलाई खराब गर्थ्यो। यसरी यी मानिसहरूले सधैँ इसरायलीहरूको खराब गर्थ्यो।
यसरी यी मानिसहरू भनेको चाहिँ केदारको वंश, नबुकदनेसरको साथीहरू भनौँ, ले सधैँ इसरायलीहरूको खराबी गर्थे। विभिन्न तरिकाको खराबीमा एउटा उनीहरूकै देवता दिने पनि एउटा खराबी नै भयो।
Later,
अब इस्वी सम्वत 570 देखि 632, अब अहिलेसम्म ईसा पूर्व थियो बीसी, अब एडी इस्वी सम्वत अहिले चाहिँ
you put down Sada, you put down Muhammad, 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 Muhammad,
ल इस्वी सम्वत 570 देखि 632 मा चाहिँ मोहम्मद भन्ने नाम लेख्नुहोस् त्यहाँनिर, मोहम्मद।
Muhammad. Muhammad was born out of that Kedar tribe.
यो मोहम्मद पनि त्यो केदारकै वंशबाट जन्मेका हुन्।
Time was AD 570. He was born and he died at 632.
इस्वी सम्वत 570 मा मोहम्मद जन्म्यो र 632 इस्वी सम्वतमा मोहम्मद मर्यो। यहाँ टेबलको माथि 570 632 जन्म मृत्यु भनेर मात्र लेखे पनि हुन्छ।
Now Muhammad, he lived in Saudi Arabia here, in Mecca.
Mohammad चाहिँ मक्काको साउदी अरेबियामा बस्थ्यो। साउदी अरेबिया देशको मक्कामा बस्थ्यो।
And
Mohammad Saudi Arabia देशको मक्कामा बस्थ्यो।
he received so-called angel Gabriel in his prayer.
मोहम्मदले प्रार्थनामा गब्रिएल स्वर्गदूतलाई देख्यो।
But that Gabriel was a false Gabriel, that Satan.
मोहम्मदले प्रार्थनामा गब्रिएल स्वर्गदूतलाई देख्यो, तर त्यो स्वर्गदूत झुठो शैतानको गब्रिएल थियो। मोहम्मदले प्रार्थनामा गब्रिएल स्वर्गदूतलाई देख्यो, तर त्यो झुठो शैतानको स्वर्गदूत गब्रिएल थियो।
And that Satan told Muhammad that Jesus is prophet, but now you are higher prophet than Jesus.
त्यो शैतानको दूत गब्रिएलले मोहम्मदलाई भन्यो, येशू ख्रिस्ट एकजना अगमवक्ता हुन् र तिमी चाहिँ ऊभन्दा ठूलो अगमवक्ता हौ। त्यो शैतान गब्रिएलले मोहम्मदलाई भन्यो, येशू ख्रिस्ट एकजना अगमवक्ता हुन्, तर तिमी चाहिँ ऊभन्दा ठूलो अगमवक्ता हौ
So now I'm going to give you new revelation. So write it down. That became the Quran.
र म तिमीलाई नयाँ प्रकाश दिनेछु, यसलाई लेख भनेर भन्यो र उसले कुरान लेख्यो। र म तिमीलाई नयाँ प्रकाश दिनेछु, यसलाई लेख भनेर त्यो दूतले भन्यो र मोहम्मदले लेख्यो। त्यो चाहिँ कुरान हो।
Change the paragraph.
र अब अर्को हरफमा लेख्नुहोस्।
Now, the new religion, Islam, was created.
नयाँ धर्म इस्लामको सृष्टि भयो। नयाँ धर्म इस्लामको सृष्टि भयो।
At the time, whole Middle East and Turkey and Europe all was the Christian, they all were Christian country.
यतिखेर यो पुरा मध्यपूर्वको देशहरू, युरोपका देशहरू सबै क्रिस्चियन देश थियो। त्यतिखेर मध्यपूर्वका सबै देशहरू र युरोपका देशहरू क्रिस्चियन देश थियो। त्यतिखेर मध्यपूर्वका सबै देशहरू र युरोपका देशहरू क्रिस्चियन देश थियो।
So this Islam, they call the people who believe in Islam called Muslims.
र इस्लाम धर्ममा विश्वास गर्नेहरूलाई मुस्लिम भनेर भनिन्छ। इस्लाम धर्ममा विश्वास गर्नेहरूलाई मुस्लिम भनेर भनिन्छ।
They were heavily are equipped with weapons, and they were military forces, and started to attack all those Christian Middle Eastern countries.
उनीहरूले ठुलो हतियार लिएर सैनिक जस्तै मध्यपूर्वमा भएका इसाईहरूलाई आक्रमण गर्न लागे। उनीहरूले ठुलो हतियार लिएर सैनिक जस्तै भई मध्यपूर्वका इसाई देशहरूमा आक्रमण गरे।
Within 200 years, which is 600, AD about 800, okay? Within 200 years, these Muslims occupied whole Middle East, okay?
र 200 वर्षभित्रमा यी मुस्लिमहरूले 200 वर्षभित्रमा यी मुस्लिमहरूले मध्यपूर्वका सबै देशहरू कब्जा गरे।
And
200 वर्षभित्रमा यी मुस्लिमहरूले मध्यपूर्वका सबै देशहरू कब्जा गरे।
so those Middle East became the Muslim-controlled countries from that time on, even until today.
र त्यो समयदेखि आजको दिनसम्म पनि, त्यो समयदेखि आजको दिनसम्म पनि मध्यपूर्व मुस्लिमहरूको नियन्त्रणमा छ। त्यो दिनको समयदेखि आजको समयसम्म पनि मध्यपूर्वका देशहरू मुस्लिमहरूको नियन्त्रणमा छ।
And they began to kill Israel people and Christians as well, Europeans, Christian Europeans.
र उनीहरूले इसरायलीहरूलाई र इसाई युरोपीहरूलाई समेत मार्न थाले। र उनीहरूले इसरायलीहरू र इसाई युरोपेलीहरूलाई समेत मार्न थाले।
So later, Crusade period. See, now it's again, BC, AD, European Roman Catholic military forces, we call Crusaders, came down to destroy those Muslims and Jewish people.
र पछि 1100 इस्वी सम्वतदेखि 1300 इस्वी सम्वतमा र पछि 1100 देखि 1300 इस्वी सम्वतमा रोमन क्याथोलिकका सेनाहरूले, जसलाई क्रुसेडर्स भनेर भनिन्छ, यी मुस्लिमहरूलाई र इसरायलीहरूलाई आक्रमण गर्न आए। र 1100देखि 1300 इस्वी सम्मतमा रोमन क्याथोलिकका सेनाहरू, जसलाई क्रुसेडर्स भनिन्छ, उनीहरूले मुस्लिमहरूलाई र इसरायली अर्थात् यहुदीहरूलाई आक्रमण गर्न आए।
They
ल, अब इस्वी सम्वत 2000 जुन आजको समय हो, अब यहाँ चाहिँ माथि लेख्नुहोस् तालिकामा इस्वी सम्वत 2000।
Put down Saddam Hussein.
ल, सद्दाम हुसेन नाम लेख्नुहोस् अब।
You know who is the Saddam Hussein?
तपाईँलाई थाहा छ सद्दाम हुसेन को हो?
Saddam Hussein, when he was in power in during 1980, early 1980,
Saddam Hussein जब 1980को दशकमा शक्तिशाली भए, सद्दाम हुसेन जब 1980को दशकमा शक्तिशाली भए, 80 ठ्याक्क 80मा होइन तर पहिलो दशकमा शक्तिशाली भए,
he claimed himself that he is today's modern King Nebuchadnezzar.
उसले आफैलाई एउटा आजको नबुकदनेसर राजा भनेर घोषणा गर्यो। जब 1980को दशकमा सद्दाम हुसेन शक्तिशाली भए, उसले आफैलाई आजको नबुकदनेसर राजा भनेर घोषणा गरे।
And he decided to build the same kingdom as the Nebuchadnezzar in the city of Babylon. Babylon is, this is a word, Babylon, Babylonia, Babylon is right here. This is a Babylon. Today's, he would try to build the same temple and the king's palace of this Nebuchadnezzar in Babylon, because at the time Nebuchadnezzar's kingdom was in Babylon.
र उस सद्दाम हुसेनले बेबिलोन, जुन यो कालो चाहिँ उर हो, यो चाहिँ बेबिलोन, यो उरमा नबुकदनेसर राजाले जस्तै बेबिलोन सहर बनायो। र सद्दाम हुसेनले बेबिलोनमा नबुकदनेसर राजाको जस्तै सहर बनायो। बेबिलोनमा, बेबिलोन सहर नबुकदनेसर राजाको जस्तै दरबारहरू, सहरहरू त्यस्तै नबुकदनेसरले जस्तै बनायो।
Babylon.
Babylon सहर।
Before Abraham, Nimrod. You know Nimrod.
Nimrod.
Before Abraham, Nimrod stayed in Babylon, built the Tower of Babel, okay, in the city.
Abraham भन्दा अगाडि निम्रोदले बेबिलोनमा बाबेलको धरहरा बनाए।
Say again.
Abraham भन्दा अगाडिको समयमा अब्राहम भन्दा अगाडिको समयमा निम्रोद भन्ने व्यक्तिले, निम्रोदले बाबेलको धरहरा बनाउन खोजेको थियो। निम्रोद
Would you open
बाबेलको धरहरा,
Genesis chapter 10?
Nimrod. ल उत्पत्ति 10 अध्याय पल्टाउनुहोस् एकचोटि।
Chapter 10, Genesis. Nimrod is the grandson of Ham. Right now.
Nimrod चाहिँ हामको नाति हुन्। निम्रोद हामको नाति हुन्।
Ham had 4 sons.
हामको चारवटा छोराहरू थिए। हामको चारवटा छोराहरू थिए।
In Genesis chapter 10, verse 6.
उत्पत्ति 10 अध्यायको 6 पद।
Let them open their Bible and copy down those 4 sons' names.
ल 10 अध्यायको 6 पदको चारवटा नामहरू तपाईले लेख्नुहोस्।
First son's name is Cush.
पहिलो छोरो कुश,
Cush. And open the bracket. Cush, open the bracket. Cush is today's Ethiopia. Ethiopians.
Ethiopian.
Ethiopians.
कुश भनेपछि लेखिसकेपछि कुशको ब्राकेटमा आजका इथियोपियनहरू भनेर लेख्नुहोस्।
Ethiopians and Sudanese. Sudanese.
Ethiopian र सुडानीहरू, आजको कुश, इथियोपियन र सुडानीहरू,
Ethiopians and Sudanese. Sudan.
सुडानीहरू, इथियोपियन र सुडानीहरू।
And next is Mizraim.
अर्को चाहिँ मिश्रइम छ यहाँ।
The second son of Ham is Mizraim.
हामको दोस्रो छोरो मिश्रइम।
And open your bracket.
फेरि ब्राकेट खोल्नुहोस्।
Mizraim is today's Egyptian.
आजका मिश्रीहरू,
Egyptian.
मिश्रमा बस्नेहरू, मिश्रीहरू।
You memorize all this, please.
यो तपाईले कण्ठ गर्नुपर्छ। यो चाहिँ
That way you can understand Bible.
यसरी चाहिँ तपाईले बाइबललाई बुझ्नुहुन्छ। अनि मिश्रइमहरू चाहिँ आजका मिश्रीहरू।
It's interesting. Eh? Let me see.
के चाख लाग्दो छ कि छैन रे यो?
Okay, now third son.
तेस्रो छोरा
Who is third son?
को? Put, Put,
Put, Put, Put, Put. Let me. Put is today's, in the Jesus time, in the Old Testament time, it called Cyrene. And we call Kurene.
कुरेनी।
Kurene. You put down. The Put is Old Testament time called Kurene. It's today's Libya.
यो फुतको सन्तानहरू चाहिँ येशू ख्रीष्टको समयमा साइरेनी अर्थात् कुरेनी भनेर पनि भन्छ हैन, तिनीहरू थिए जो चाहिँ लिबियामा बसोबास गर्थे। येशू ख्रीष्टको समयमा फुतका सन्तानहरूलाई साइरेनी अर्थात् कुरेनी, नयाँ र पुरानो फरक फरक शब्द छ हैन, कुरेनी साइरेनी भनेर भनिन्थ्यो जो लिबियामा बस्थे।
Look at, okay. Look at this map here. This is Israel. Over here, this is Egypt. Okay?
त्यहाँ उहाँले लेखेको नक्सामा आई भनेको चाहिँ इसरायल हो भनेदेखि, तर यी लेखेको चाहिँ मिश्र देश इजिप्ट हो।
This is Mizraim, Egypt.
मिश्रमा चाहिँ मिश्राइमहरू बस्थ्यो,
This is Ethiopia.
अनि त्यो मिश्रको तल चाहिँ इथियोपियनहरू बस्थ्यो।
What is the name of Ethiopia?
के हो इथियोपियनको कसको सन्तान हो?
Cush. Yeah, Cush.
कुश।
कुशको सन्तान होइन, इथियोपियामा बस्ने।
And over here, this is Cyrene, Cyrene,
अनि त्यसको देब्रेपट्टि चाहिँ Libya छ, जहाँ साइरेनी अर्थात् कुरेनीहरू बस्छन्।
and Libya. Would you draw this map very quick here?
ल छिटछिटो यो नक्सा कोर्नुहोस् रे तपाईँले त्यहाँ।
Map one.
एउटा यम भन्ने देखाएको छ कि छैन? यसो यम यो यसलाई यसो धर्सो तानेर यहाँ अनि यमको यता यच बनाउनुहोस् अलिक ठुलो। अनि यसको माथिको भाग चाहिँ इथियोपिया हो, तल चाहिँ के हो? कुश हो।
In your map, there is no line here. Look at it. Let them. In your map, there is no line here, no line here. So I have to let them draw it.
त्यसकारण यो तपाईँको नक्सामा यो यच छैन, यच चाहिँ बनाउनु पर्छ तपाईँले। यहाँ हेर्नुहोस् त होइन, यम जत्रो यम छ त्योभन्दा अलिक ठुलो यच बनाउनुहोस्, त्योभन्दा अगाडि यता चाहिँ अब यच जस्तै हो तर बिचको छैन, यो दुई धर्सो मात्रै भयो, त्यो मात्रै बनाउनुहोस्।
We know one gentleman from Libya who carried the cross of Jesus.
हामीलाई एकजना लिबियाको एकजना राम्रो भद्र मान्छे चिन्छौँ जसले येशू ख्रीष्टको क्रुस बोकिदिनु भयो।
Simon.
Simon हो होइन उसको नाम चाहिँ।
Yeah, he was not a Libyan, but he was a Jewish man. He lived in Libya, Cyrene.
ऊ लिबियन मान्छे त होइन, तर ऊ चाहिँ यहुदी मान्छे, तर लिबियामा बस्ने यहुदी थियो। सिमोन कुरेनी चाहिँ लिबियाकै मान्छे त थिएन, ऊ यहुदी थियो तर लिबियामा बसोबास गर्ने व्यक्ति थियो।
Since he was a Jewish man, every Passover and Pentecost, he has to travel to Jerusalem.
ऊ यहुदी भएको कारणले गर्दाखेरि हरेक वर्ष निस्तार चाड मनाउन र पेन्टिकोस्टको दिनमा ऊ यरूशलेम आउँथ्यो। सिमोन कुरेनी यहुदी भएको कारण निस्तार चाडको दिन र पेन्टिकोस्टको दिन वर्षको एकपटक यरूशलेममा आउँथ्यो।
Later, this man became the pastor in Antioch church.
र त्यो सिमोन पछि एन्टियोक मण्डलीको पास्टर भयो। त्यो सिमोन कुरेनी पछि एन्टियोक मण्डलीको पास्टर भयो।
So this pastor, Simon, sent out Paul as their missionaries.
र यो सिमोनले नै पावललाई आफ्नो मण्डलीबाट मिसनरीको रूपमा पठायो। यो सिमोनले नै पावललाई आफ्नो मण्डलीबाट मिसनरीको रूपमा पठायो।
So Paul's home church as a missionary, home church's pastor was a Shimon.
त्यसकारण सिमोन कुरेनी चाहिँ पावलको आफ्नो मण्डलीको पास्टर थियो।
Now change paragraph again.
र फेरि अब अर्को हरफमा लेख्नुहोस्।
Ham's number 4 son
अब चौथो छोरा, हामको चौथो छोरा को हो?
was Canaan.
Canaan.
Canaan, he lived in today's the Israel territory.
कनानीहरू चाहिँ आजको इजरायलीहरूको देशमा बस्थ्यो। आजको इजरायलीहरू बस्नुभन्दा पहिला कनान देश भन्थे होइन, कनानहरू बस्ने चाहिँ त्यही भएकोले कनान पनि भन्यो।
So actually, Ham and his 4 sons became the forefather of Africans.
त्यसकारण हाम र उसका चारजना छोराहरू चाहिँ अफ्रिकन मान्छेहरूको पुर्खा, पिता पुर्खा भए। त्यसकारण हाम र उसका चारजना छोराहरू चाहिँ अफ्रिकनहरूको पिता पुर्खा भए। मिश्रमा, लिबियामा, इथियोपिया, सुडान यो सबैमा चाहिँ अफ्रिकनहरू छ हैन।
त्यसकारण हाम र उसका चारजना छोराहरू अफ्रिकनहरूको पिता पुर्खा भए।
Last time I gave you this information on Canaanites. Canaanites were cursed by Noah, so later these Canaanites were totally disappeared.
गएको सेमिनारमा मैले तपाईँलाई लेखाइदिएको थिएँ, कनानीहरूलाई कनानलाई नुहले श्राप दिएको थियो, जसको कारण यो कनानीहरूलाई चाहिँ पुरा रूपले नाश गरियो। एकजना पनि कनानी छैन अहिले।
Do you remember?
सम्झना छ?
Yeah. No more Canaanites today.
आज एकजना पनि कनानीहरू छैन यो संसारमा।
So that's why God decided to give the land of Canaanite to whom?
त्यसकारण परमेश्वरले यो कनानीहरूको भूभाग कसलाई दिने निर्णय गर्नुभयो?
Abraham.
अब्राहमलाई,
Abraham and his children.
Abraham र उसको सन्तानलाई।
You all understand?
बुझ्नुभयो तपाईँ सबैले?
Good, good. Now, who is the first son of Abraham? Ham, first son?
हामको पहिलो छोरा को हो?
Cush. Okay. Now, let's look at verse 7.
ल अब 7 पद एकचोटि हेरौँ।
Verse 7, 8, 9, all the way 10, 11. Would you read it?
Chapter 10,
Chapter 10. Chapter 10.
10 अध्यायको 6 पददेखि
Why don't you read verse 8 and 9, 7 and 8, 7 and 8, and find out how many children of Cush.
कुशको पढ्नको निम्ति 7 र 8 पद पढौँ र पत्ता लगाउँ कतिजना जन्मायो भनेर। ल, कुशका छोराहरू सेवा, हविला, सप्ता, रामाहा र सप्तका रामाहाका छोराहरू सेवा र ददान। कुशले निम्रोदलाई जन्माए, यिनी नै वीर पुरुष भए।
Now, how many sons would you count?
कुशको कतिजना छोराहरू तपाईँले पत्ता लगाउनु भयो यहाँ?
6 sons.
6जना छोराहरू, एउटा चाहिँ 8 पदमा छ।
Now, who is the number 6 son?
छैठौं छोरा को?
Nimrod.
Nimrod.
So now would you highlight that? Would you underline that?
ल अब त्यो अन्डरलाइन गर्नुहोस्, कुशले निम्रोदलाई जन्माए भन्ने।
So Nimrod is the number 6 son of who? Cush.
Nimrod छैठौं छोरा कसको हो? कुशको।
And would you read verse 9, 10, 11, and explaining who is the Cush? Who is the Nimrod?
ल अब 9, 10, 11 पद म पढिदिनेछु। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए, यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आहान चलेको छ। सुरुमा तिनको राज्यमा बेबिलोन, एरेक, अक्कद र कल्नेह थिए, जुन सिनार देशमा छ। त्यही देशबाट तिनी अस्सुरमा गए र निनवे, रहोबोत, इल र कालह सहरहरू अनि निनवे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो।